नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेका हुन्छौँ। यो समाजमा देखेका विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदै ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी त्यतातिर पनि आफ्ना पाइलाहरू चाल्ने कोसिस गरेका हुन्छौँ। आज पनि एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ एक समयमा आफ्नो यो सानै उमेरमा भनौँ राजनीतिक भित्रबाट देखेका गतिविधिलाई निहालेर यी यस्ता विकृतिहरू राख्नु हुँदैन है भनेर अगाडि गइरहनु भएको छ। जुम्लावासी हुनुहुन्छ, अहिले काठमाडौँमा आफ्नो अभियानलाई अगाडि बढाइराख्नु भएको छ। रतन तिरुवा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ हामी। रतन सर, यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद, एकदमै ठिक छ।
अलिकति केही समय तपाईँको चर्चा परिचर्चा पनि रह्यो, त्यसको पछाडि एउटा राज्यको सबैभन्दा त नभनौँ, केही अग्रज व्यक्तिहरूसँग हिँड्ने क्रममा उहाँहरूको विचारहरूलाई चाहिँ राम्रो नमानेर जुत्ता पनि प्रहार गर्नुभयो, त्यसरी चर्चामा आउनुभयो।
भयो।
किन जुत्ता नै प्रहार गर्नुभयो?
जुत्ता त यस्तो छ, अब यो राज्य सत्तामाथि जहाँ पनि प्रश्न उठिराखेको छ होइन। अब नेपाल र नेपाली दुइटैको भविष्य सुनिश्चित छैन भन्ने प्रश्न उठिराखेको बेला अब केही लिडरहरूलाई जुत्ता प्रहार गर्नु भने त अपमान गरे हो, त्यो सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
होइन, अब तपाईँ कतिपय व्यक्तिले सोध्ने प्रश्न पनि यो हो, कसैले के भन्दछन् भने अब तपाईँको यो चर्चामा आउनको लागि रतन तिरुवाले जुत्ता हान्यो,
अनावश्यक कुरा छैन त्यस्तो होइन, त्यस्तो छैन।
योजनाबद्ध रूपमा जानुभएको थियो।
त्यो एउटा राजनीतिक चेतले चाहिँ त्यो पुर्याएको, त्यो एक्सिडेन्ट पनि यो राजनीतिक कुरा हो नि त। राजनीतिक एउटा चेतना भएको मान्छेमा विभिन्न वितृष्णा पैदा हुने भयो होइन, जन्मिने भयो, त्यसको रिजल्ट अन्तिममा केही न केही आउँछ क्या। त्यो हिसाबमा चाहिँ अब उहाँलाई मात्र होइन, फेरि बुझाइ कस्तो छ भने ओहो उहाँलाई मात्र किन भन्ने, उहाँ मार्फत सबैलाई गणतन्त्र स्थापना भएदेखि अहिलेसम्मका जति पनि महाशयहरू छन् ती कसैले केही पनि आखिर नेपाल र नेपालीको लागि खास केही काम त गरेका छैनन् नि, उनीहरूले किन गरेनन् भन्ने प्रश्न बार बार हामी चाहिँ सडकबाट उठाइरहेका छौँ होइन।
हजुर
त्यो भएको हुनाले अब उनीहरूबाट चित्त बुझ्ने प्रश्नै छैन नि, किन यो कहाँ गइसक्यो, हामी कहाँ छौँ होइन, हामी हाम्रो भविष्य कहाँ छ, यो सबैलाई नेपालको वास्तविक चित्रलाई बुझ्ने मान्छेले यो कुरा सामान्य जस्तै मलाई लाग्छ बुझ्न सक्छ होला।
हजुर। भनेपछि त्यति असामान्य कुरा होइन, यो सामान्य कुरा हो।
सामान्य
तपाईँले हान्दाखेरि अब त जुन एउटा परिवेश आयो, तपाईँलाई त्यो परिवेशले जन्मायो,
त्यो विरोधको शैली हो त्यो।
विरोधको शैली मात्रै हो।
अफकोर्स यहीमा पनि कति धेरै मान्छेले के गरे यो त अर्कैतिर हो कि भन्ने छ होइन।
अब चाहिँ हजुर,
म प्रश्न पारिसकेको छु, मैले पहिलेबाट पनि प्रश्न पारिसकेको छु
र पनि अझै पनि हाम्रो दर्शकहरूलाई प्रश्न पार्नु।
कि यो अपमान हो क्या, यहाँभन्दा ठुलो केही होइन। आक्रमण भएको भए त विश्वको घटनाहरू हेर्ने हो भने त कति ठुला ठुला एकदमै डरलाग्दा घटनाहरू छन् होइन र, त्यहाँसम्म गएन नि त होइन।
हजुर।
त्यो भने त्यो त्यहाँसम्म जाने मान्छे पनि त होइन नि हामी। त्यसो भए हुनाले हामीले विरोध गरे, अब यसो गर्नु हुँदैन है कि तपाईँले नेपाल र नेपालीको भविष्य सुनिश्चित गर्नुपर्छ, तपाईँ भन्ने हामीहरूको अभिभावक हो, सुध्रिनुहोस्। यदि होइन भने अझै यहाँभन्दा पनि अगाडि जाने प्रयास गर्नुभयो भने गम्भीर सङ्कटको समय चाहिँ गम्भीर सङ्कट चाहिँ भोग्नु पर्ला है भनेर एउटा सुसूचित गराइएको हो।
भनेपछि यसलाई विरोध गर्ने शैली मात्रै हो है।
शैली हो, एकदम शैली हो।
त्यस पछाडि तपाईँलाई कस्ता प्रतिक्रियाहरू आए, जस्तो कि अब अलिकति थ्रेटहरू पनि आयो होला होइन, यसरी यसो गरिस् अब त्यसो गरिस् अब भन्ने खालको पनि आयो?
एक त मैले जुन व्यक्तिमाथि जुन एउटा अपमान गरेका थिएँ त्यो अपमान अहिलेको मात्र नभएर उहाँ फेरि उहाँको पनि छुट्टै फरक खालको पृष्ठभूमि छ होइन। 10 वर्ष 10-12 वर्ष जनयुद्ध गरेर होइन बीसौँ हजार मानिसहरूको एउटा बलिदानबाट उहाँ मान्छे आएका हुन् है।
हजुर हजुर
त्यो आइसकेपछि उहाँसँग पनि धेरै कुराहरू जोडिएको हुन्छ। मैले छोटकरीमा यसलाई के भन्ने गरेको छु भने प्रचण्डजीको राजनीतिक पृष्ठभूमि भनौँ न, त्यसको उद्गम र अहिलेको प्रतिगमन, बहिर्गमन, त्यो बहिर्गमन र प्रतिगमनको एउटा धरातलबाट जोडिएको छ जस्तो मलाई लाग्छ कि यति भन्दा बुझिन्छ होला।
हजुर हजुर। त्यसरी चाहिँ अब
अथवा यसलाई राम्रोसँग भन्दा उदय र पतन बिचको जो धरातल हुन्छ, यो धरातलले यस्ता यस्ता यावत कुराहरू जन्माउँछ।
तपाईँलाई अलिकति विप्लवको कार्यकर्ता अथवा के के भनेर एउटा ट्याग पनि जोडियो, त्यो खालको पनि आक्षेप लाग्यो।
चाहिँ यो के हो?
यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ। जस्तो केही मान्छेले के भन्यो भने यो त हाम्रो मान्छे होइन, यो त विप्लवको मान्छे हो भने, जनयुद्धको मान्छे होइन, यो विप्लवको मान्छे हो भन्ने, शहीदको मान्छे होइन, यो विप्लवको मान्छे हो भन्ने। भन्नुको अर्थ के हो भने विप्लवको भन्ने प्रश्न हो क्या। अहिले पो विप्लव हो त, अहिले पो चाहिँ क्रान्ति गरिराखेका मान्छे फरक खालको मान्छे हो त, हिजो को हो त विप्लव भने कहिलेदेखि विप्लव भएको?
अहिले त समय गरिहाल्नु।
यस्ता यी केही मान्छेहरूको केही एउटा मानसिक रोगबाट ग्रसित भएका केही पात्रहरूले लगाइएको एउटा आरोप हो होइन।
हजुर।
यो आफ्नो आफ्नो मालिकको माथि शिरमाथि चाहिँ एउटा गम्भीर खालको एउटा परिणाम भोग्न बाध्य बनाइसकेपछि उनीहरूले एक किसिमको त्यो किसिमको आरोप लगाए हुन्।
अब त्यसरी भनिरहँदाखेरि तपाईँको प्रश्नमा अझै पनि मैले तपाईँको उत्तरमा अर्को प्रश्न थपेँ। रतन तिरुवा चाहिँ को हो त? अब विप्लवको मान्छे पनि होइन, होइन? कसरी तपाईँले प्रश्न पार्नुहुन्छ कि उहाँलाई किन हानियो, के हो भन्दाखेरि चाहिँ रतन तिरुवा कसरी परिभाषा निर्णय गर्नुहुन्छ?
होइन होइन, रतन तिरुवा एउटा क्रान्तिकारी मान्छे हो।
हजुर
रतन तिरुवा एउटा क्रान्तिकारी विचार बोक्ने मान्छे हो।
हजुर
रतन तिरुवा चाहन्छ कि नेपाल र नेपालीको भविष्य यहीँ सुनिश्चित होस्। रतन तिरुवा चाहन्छ कि स्वास्थ्य, शिक्षा, रोजगारीका विषयहरू यहीँ सुनिश्चित हुन्। रतन तिरुवा चाहन्छ कि स्वास्थ्य, शिक्षा, रोजगारी मार्फत सुशासनहरू होइन, राज्य व्यवस्था सुशासनहरू, राज्य सत्ताहरू कम्तीमा पनि बहुसङ्ख्यक गरिबहरूको निम्ति यो अभिशाप होइन कि यो एउटा फरक खालको हामीले अपनाउन सक्ने खालको बनोस् भन्ने चाहन्छ।
हजुर हजुर। अब चाहिँ रतन तिरुवा यसरी बढ्दै हुनुहुन्छ अगाडि, एउटा तपाईँको सुन्नुमा आएको श्रमिक सङ्गठनलाई अगाडि बढाउनुपर्छ भन्नुभएको छ, कहाँ पुग्यो त्यो प्रक्रिया?
हो, यो अवधारणा हामीले चाहिँ अगाडि बढाइसकेका छौँ।
हजुर।
करिब करिब अन्तिम चरणमा छ। केही साथीहरूसँग चाहिँ यो
यस्ता धेरै सङ्गठनहरू पनि खुलेका छन्, त्यो बिचमा तपाईँले एउटा श्रम सङ्गठन ल्याउँदै हुनुहुन्छ, श्रमिक सङ्गठन ल्याउँदै हुनुहुन्छ, के फरक छ त्यसमा अन्यको भन्दा तपाईँले कसरी अगाडि बढाउनुहुन्छ?
थुप्रै छन्, थुप्रै छन्, थुप्रै छन्, हो थुप्रै छन्। होइन, अन्यले कसले के गर्छन् त्यो फरक कुरा हो होइन, तर हामीले के गर्छौँ भन्ने त्यो पनि फरक कुरा हो। जस्तो हाम्रा मुद्दाहरू छन्, राजनीतिक मुद्दा छ होइन, आर्थिक मुद्दा छ, सामाजिक मुद्दा छ, सांस्कृतिक मुद्दा छ, यी सबैबाट चाहिँ कसरी हामी चाहिँ एउटा उन्नत समाजमा जान सक्छौँ, कसरी हामी चाहिँ रूपान्तरण हुन सक्छौँ। आज चीन कहाँ पुग्यो, चन्द्रमामा पुगिराखेको बेला, अमेरिका चाहिँ त्यहीँ पुगिराखेको बेला हामी सामान्य चाहिँ नि उता भारत पटनाको चाहिँ टमाटर खाइराखेका छौँ होइन।
हजुर
सियोदेखि नुनदेखि तेलदेखि नुनदेखि सुनसम्म, सियोदेखि चाहिँ गाडी मोटरसम्म चाहिँ बाहिरबाटै आयात हुन्छ होइन।
हजुर
भन्दाखेरि हामीले चाहिँ चार कक्षाबाट हो नेपाल भने कृषि प्रधान देश भनेर झुटको गाथा पढियो, त्यो त आखिर रहेनछ यहाँ आएर बुझ्दा त। हामी त फरक खालको एउटा परिवेशमा रहेछौँ, फरक खालको एउटा समाजमा रहेछौँ। आखिर यो किन हो त भन्दाखेरि साँच्चीकै यो शासक अथवा शासन यी दुइटै कुराको नै यो बिचमा चाहिँ बेमेल हो त, नमिले हो त भन्ने विषय चाहिँ हामीले बुझिसकेपछि हामीले पनि त्यही देख्यौँ हो कि शासक र शासन जति बेलासम्म समाजका विरुद्ध हिँड्दै गर्छन् त्यति बेलासम्म हाम्रो न राष्ट्र, न राष्ट्रियता, न अखण्डता, न जनजीविका कुनैमा पनि सकारात्मक एउटा रिजल्ट आउँदैन, विकास र समृद्धिको बाटोमा अगाडि जान सक्दैन भन्ने एउटा प्रश्न स्पष्ट हाम्रो खाका छ। र त्यही खाकाका अनुसार हामीले यो सबै कुराहरूलाई जोडेर समाज अथवा राष्ट्र र हामी अथवा मानव समाजलाई, नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति केही कुराहरूलाई लिएर हामी यो राष्ट्रिय श्रमिक सङ्घ मार्फत अगाडि जान खोज्दैछौँ।
हजुर। हो, यो राष्ट्रिय श्रमिक सङ्गठन, यो जुन सङ्घ तपाईँले खोल्दै हुनुहुन्छ, त्यहाँ कस्ता कस्ता व्यक्तिहरू अट्न सक्छन् त?
अनि त्यहाँ राष्ट्रिय श्रमिक सङ्घ भनेका छौँ हामीले, त्यहाँ बहुसङ्ख्यक चाहिँ श्रमिक मानिसहरू अथवा श्रमिक भन्दैमा यहाँ चाहिँ नेपालको परिभाषित के छ भने श्रमिक भन्दैमा त्यो कुटो कोदालो हलो जोत्ने मान्छेलाई मात्र बुझिन्छ, त्यो होइन। हामी शैक्षिक श्रमिक पनि हुन् अथवा यसलाई भन्दा शारीरिक र बौद्धिक श्रमिक होइन, यो दुवैबाट हेपिएका चेपिएका होइन, राज्यबाट पर धकलिएका, शासन सत्ताबाट चाहिँ एकदमै चाहिँ गुज्रिएका जति पनि हामी एउटा परिवर्तन चाहने जति पनि मस्तिष्क छौँ अथवा चेतना छौँ अथवा मान्छे छौँ, हुल छ, यी सबैलाई समेटेर एउटा अब आउनु न, रूपान्तरण गरौँ न त। हामी सबै सधैँ अरूलाई गाली मात्र गर्ने, मै आएँ आज अरूलाई गाली गर्ने, सरकारलाई गाली गर्ने, अर्को आयो गाली गर्न थाल्यो भने अनि काम कसले गर्ने, उसो भए काम गरौँ नि त हो भनेर चाहिँ हामीले एउटा समूह बनाएर अगाडि जान खोज्दैछौँ।
लगभग त्यो सबै मान्छेहरू अट्छन् त्यहाँ, देशैभरिका मानिसहरू अट्छन् होइन? त्यो वातावरण तपाईँले निर्माण गर्दै हुनुहुन्छ।
हो यो बन्दैछ।
अब अलिकति पछिल्लो समयमा समसामयिक विषयमा घटेका घटनाहरूप्रति तपाईँलाई केन्द्रित गराएँ मैले।
हस्।
जुन दलितहरूको स्थिति अब राज्यले दिएको संज्ञा जुन होइन, यसलाई संज्ञा मानौँ हामीले, दलित भनिएको छ, दलितलाई हेर्ने दृष्टिकोण फरक छ भनिएको छ होइन, त्यसको विषयमा तपाईँले कुनै आफ्नो विचार राख्नु पऱ्यो भने?
अनि दलित भने एउटा वर्ग ठान्छु है मैले। समाजमा एकदमै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक हिसाबबाट र राज्य र शासन अथवा शासन सत्ताबाट, शासकबाट र शासनबाट पर धकलिएका, जसको भेटघाट पनि नभएको, शासन सत्ता र दलितको भेटघाट अझै हुन धेरै लाग्छ।
किन त्यस्ता?
केही सङ्ख्याका मानिसहरूले अब दलितका आवाज दबाउनको निम्ति केही मानिसहरूलाई यसो टप्प टिपेर ल्याउने गरेका छन्, नत्र भने त दलित यस्तो छ, दलित किन भयो भन्ने चाहिँ मलाई अचम्म लाग्छ क्या। दलित भन्ने अहिलेको स्थितिमा शैक्षिक हिसाबमा पछाडि छन्, आर्थिक हिसाबमा पछाडि छन्, राजनीतिक हिसाबमा पछाडि छन्, सामाजिक हिसाबमा पछाडि छन्, सांस्कृतिक हिसाबमा पछाडि छन् भने हामीसँग त केही पनि छैन नि। हो, हामीसँग एउटा महान कला थियो, त्यो भने के भन्ने वैज्ञानिक समाज। हामी त वैज्ञानिक समाज हो। विश्वले यो दलित समुदायका मानिसहरूलाई एउटा फरक खालको पहिचान दिनु पर्थ्यो। एउटा युगको प्रतिनिधित्व गरेको थियो दलित समुदायले। फलाम युग भन्थ्यो, लुवा युग, लौवा युग भन्थ्यो। एउटा मानव समुदाय यहाँसम्म रूपान्तरण हुनुको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने दलित समुदायको सिप पनि छ त्यहाँ।
हजुर।
दलित समुदायको यदि बौद्धिकतामा हँसिया हतौडादेखि कुटा कोदालो हलियासम्म यदि हुन्थेन भने सायद तपाईँ हामी आज यहाँसम्म यो युगसम्म तपाईँ हामी हुन्थेनौँ। यो विषयमा अब यो त समस्या भयो। अब समाधान के हो भन्ने हो भने शैक्षिक क्षेत्रमा चाहिँ हामीलाई राज्यले चाहिँ हेर्नु पर्यो होइन,
हजुर।
आर्थिक हिसाबमा हेर्नु पर्यो, राजनीतिक हिसाबमा हेर्नु पर्यो। त्यो एकजनालाई टक्क टिका लगाएर माथि ल्याएर अब अस्ति रुकुमको काण्ड घट्यो है, रुकुमको 8-9 जनाको काण्ड घट्दाखेरि त्यहाँ स्पष्ट छ कि जातीय विभेदबाटै त्यो नरसंहार भयो, मानवता विरोधी अपराध भयो। अनि त्यहाँ त्यहीँकै एउटा सांसद पूर्व गृहमन्त्रीले यो त होइन भेरीले खाइदियो भनेर त्यसरी एउटा क्रान्तिको उद्गम स्थलको मान्छे त्यहाँका जनताहरूमा त्यति भुँड छ भने अब सम्झिनुहोस् त देशभरि कस्तो होला। अनि त्यो स्थितिबाट एउटा कुरा, अर्को कुरा के छ भने मैले दुईवटा कुरा देख्छु। एउटा म दलितलाई उन्मुक्ति पाउनको निम्ति एउटा राज्यले नीति नियम र कानुनी हिसाबमा अथवा व्यावहारिक हिसाबमा अगाडि ल्याउनुपर्छ, कानुनलाई कडा गर्ने, कडा कानुन बनाउनु पर्यो होइन। अनि अर्को कुरा आर्थिक उन्नतिको जीवनस्तरमा वृद्धि गर्नु पर्यो। जीवनस्तर पनि त हेर्नु न, बहुसङ्ख्यक दलित चाहिँ घरबार विहीन छन्, स्वास्थ्य शिक्षा विहीन छन्, रोजगारी विहीन छन्। हामीले चाहिएको त्यो पो हो त। त्यो एउटा मान्छेलाई ल्याएर टक्क मन्त्री बनाउँदैमा अरूलाई चाहिँ त्यो घरबार विहीन बनाउने भन्न खोज्या त होइन नि त। हामी यही चाहन्छौँ कि कम्तीमा हाम्रो समुदायलाई, हाम्रा मानिसलाई घरबार विहीन जति पनि दलित मात्र होइन, जति पनि घरबार विहीन मानिसहरू छन् तिनीहरूलाई घरबार दियोस्। कृषि जस्तो अहिले हामी चाहिँ पटनाको टमाटर खान्छौँ, बिहारको चामल खान्छौँ, यहाँका कृषक मान्छेलाई अथवा कृषकलाई जमिन दियोस् न राज्यले, दिँदैन नि त। माफियाहरू, दलालहरू होइन, यस्ता चाहिँ यो महासचिव विष्णु पौडेल जस्ता ती जग्गा दलालहरू 70 करोडवाला त्यस्ता मान्छेहरू आउँछन् त। गरिबहरूलाई, कृषकहरूलाई, किसानहरूलाई, मजदुरहरूलाई त हेर्दैन नि यिनीहरूले। जति सक्दो यिनीहरूलाई मुखमा चाहिँ एउटा गोली जस्तो रोटी माग्न गएका मान्छेलाई गोली हानेर यिनीहरूले पठाउँछन् भने यिनीहरूले दिँदैन नि त, दिँदैन नि।
अब अलिकति तपाईँलाई यही विषयमा दलितहरू पछाडि पर्नुको कारण त एउटा राज्यले भनेको कुरा तपाईँले भन्नुभयो, राज्यबाट आएको समस्या, दलित समुदायभित्रैको समस्याहरू चाहिँ तपाईँले के देख्नुहुन्छ?
यस्तो छ, यस्तो छ, यस्तो जस्तो एउटा घरमा
हजुर।
बेरोजगार भए, सबै बेरोजगार भए,
हजुर।
अनि स्वास्थ्य शिक्षा रोजगार केही पनि भएन, सबै मान्छे दिनमा काम काम गर्छन्, साँझमा सबैले एक एक मुठी ल्याएर पकाएर खान्छन् भने त्यो घरमा शान्ति हुँदैन, विद्रोही हुन्छ क्या। हाम्रो पनि त्यही हो समस्या। किन पनि मिल्दैनन् भन्नुहुन्छ भने छैन त, न स्वास्थ्य छ, न शिक्षा छ, न रोजगार छ है, न जमिन छ, न जग्गा छ, न घर छ, न बार छ। अधिकांश मानिसहरूको चाहिँ बहुसङ्ख्यक मानिसहरू चाहिँ नदीको किनारमा, जङ्गलको छेउमा होइन, पहाडको टुप्पोमा होइन, तालको किनारमा बसेर चाहिँ बर्खे सिजनमा चाहिँ पानीबाट र हिउँदे सिजनमा घामबाट चाहिँ तडपी तडपी मर्ने स्थिति आइराखेको छ। भने यस्तो छ समग्रमा भन्दा जब मानिस पीडाबाट गुज्रिन्छन् नि तब सङ्कटको एउटा धरातल नै ध्वस्त हुन्छ क्या। अनि त्यसपछि त कहाँबाट सुख समृद्धि भए पो मिलन हुन्छ त, होइन त? मिलन हुनलाई त सबै खुसी हुनु पर्यो नि त, हो त्यो हो।
त्यही भएर चाहिँ एकता हुन सकिरहेको छैन भन्ने खालको तपाईँको विचार, तपाईँको धारणा।
अनि अर्को कुरा राज्यका शासकहरूले हामीलाई एकता हुनु पनि दिँदैन। जस्तै जहाँबाट पनि फटाउन चाहन्छन् यो समुदायलाई, होइन, एउटा गरिब समुदायलाई फटाउन चाहन्छन् यिनीहरूले। त्यहाँ फटाएर फुटाउ र राज गर भन्ने एउटा ब्रिटिस नीति थियो अङ्ग्रेजले शासन गर्दाखेरि भारतमा, त्यही नीति अहिले यहाँ पनि लागू गरेका छन् यिनीहरूले। प्रत्येक सकभर प्रत्येकको घर घरमा त्यो नीति लागू गरेका छन्, सकभर त्यो चाहिँ समुदायमा गरेका छन्, जिल्लामा गरेका छन्, क्षेत्रमा गरेका छन्। त्यही नीति अनुसार शासक अगाडि बढिराखेका म देख्छु।
अब फेरि यही विषयमा दलित भन्ने शब्द कतिले चाहिँ यो राख्नु हुँदैन पनि भनेका छन्, कतिले चाहिँ राख्नुपर्छ होइन, यो राख्दैमा केही फरक पर्दैन भन्छन् होइन। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, एउटा अभियन्ता पनि हुनुहुन्छ, राजनीतिक क्षेत्रबाट केही अध्ययन पनि गरिरहनु भएको छ होइन। यो दलित शब्द राख्दा राम्रो होला कि नराम्रो, यसले चाहिँ नराख्दा राम्रो होला?
मलाई अचम्म लाग्छ, म यही विषयमा पनि तपाईँसँग छलफल गर्नेवाला थिएँ, किनभने थुप्रै साथीहरू मसँग आउँछन्, ए के हो भन्छन्।
हजुर।
शब्दले विभेद होइन कि चेतनाले विभेद गरेको छ जस्तो लाग्छ क्या मलाई। खत्तम पारेको छ चेतनाले, हामीलाई सङ्कट पारेको छ। शब्द भने त दलित शब्द भने बडा राम्रो शब्द हो। राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रबाट पिछडिएका मानिसहरूलाई राज्यले केही सेवा सुविधा दिनुपर्छ है एउटा यो समुदायलाई भनेर इङ्गित गरिएको शब्द हो। तर नेपालको केसमा यो किन पनि राम्रो छैन, अहिले पछिल्लो पिँढीका मान्छेले किन पनि राम्रो मान्दैनन् भन्नुहुन्छ भने त्यो नभएर राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अथवा शासन सत्ताबाट पिछडिएको एउटा समुदायलाई प्रतिनिधित्व नगरिकन यो जो शब्दले एउटा निश्चित हिजोको परापूर्व कालदेखि एउटा मानसिक रोगीहरूले बनाएको कथित व्यवस्थाभित्र राखेर पानी नचल्ने है यो जाति भनेर जो विभाजन गरिएको छ त्यो त्यही जातिलाई मात्र यसले इङ्गित गरेको छ क्या। अहिले जो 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 अहिले पछिल्लो शब्द यो शब्दमा दलित भन्ने शब्दमा जति पनि मानिस अथवा जति पनि युवाहरू, जति पनि युवतीहरू, जति पनि विद्वानहरू यो शब्दमाथि जसरी आफ्ना विचार विमर्शहरू राखिरहेका छन्, यो शब्दले समेट्नुपर्छ, सबै समेट्नु पर्छ यसले। जस्तै दलित भने त हामी नेपालका दलितका मात्र घर नभए हुन् त होइन नि त, धेरै पण्डितका पनि त छैनन् नि, धेरै शर्माका पनि त छैनन् नि। तर क्याटागोरी राखेर, गरिबी क्याटागोरी राखेर बरु यो शब्दले त्यहाँ काम गर्थ्यो र सबैले ओहो ठिक छ भन्थे, सम्मान गर्थे। सबै जात जाति भाषा भाषीबाट सबैबाट चाहिँ एकदम पिछडिएको वर्ग अथवा समुदाय अथवा परिवारलाई यसले इङ्गित गरे भए मान्छे ठिक मान्थे, तर यसले हिजोको कथित पानी नचल्ने जातिलाई मात्र इङ्गित गरेको छ। त्यसैले यो शब्दमाथि सबैले के गरेका छन्, पुनर्विचार गरेका छन्।
अब चाहिँ यो राख्नु उचित होला कि नराख्नु उचित होला त?
मेरो विचारमा म खासै यो शब्दलाई त त्यति ठुलो मान्दिनँ, किनभने राज्यले, राज्य सत्तामा बसेका मालिकले, राज्य सत्ताले, राज्यको कानुनले एउटा दृढ सङ्कल्प बोकेर समाज रूपान्तरण गर्नुपर्छ भन्ने अभियानका साथ घरबार नहुनेलाई घरबार दियो, स्वास्थ्य शिक्षा नहुनेलाई स्वास्थ्य शिक्षा दियो, होइन। विभिन्न राज्यको तह र तब्काबाट पिछडिएका मानिसहरूलाई त्यो हिसाबबाट चाहिँ जाने हो। अब त्यो शब्दमै विभेद छ भन्न थाल्यो भने त शब्द त अब भोलि भगवान् राख्दा पनि त्यही हुन्छ, राम राख्दा पनि त्यही हुन्छ, होइन त?
यस भनेपछि शब्दसँग केही मतलब भएन, त्यहाँ चेतना आउनुपर्छ, चेतना भयो भने सबै कुरा।
शब्दसँग खासै त्यो मतलब हो, चेतनशील हुनु पर्यो, मानिसलाई बुझाइदिनु पर्यो, सम्झाइदिनु पर्यो कि यो पुराना धर्म संस्कृति, कुहिएको धर्म संस्कृति र संस्कारबाट जगडिएको एउटा चेतनाले मानिसलाई अहिलेसम्म पनि दुःख दिइराखेको छ।
दलित त सबै जातजातिभित्र छ भन्ने कुरा हो, तर अहिले चाहिँ यहाँ चाहिँ कथित दलित भने चाहिँ पानी नचल्ने भन्ने खालको मात्रै देखाइयो, त्यस कारणले राम्रो छैन भन्न खोज्नु।
हो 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 हो, त्यही देखायो। हो, यही राम्रो छैन। यदि यसैको हो भने यसलाई फाल्नुपर्छ, म पनि भनिदिन्छु, यसलाई पनि क्लियर गर्नु, किनभने केही कुराले हामीलाई विभेद गर्नुपर्छ भन्ने छैन। यदि केही कुराले हामीलाई बार बार दुःख दिइरहन्छ, टर्चर दिइरहन्छ भने होइन, त्यो किन राख्ने भन्ने थुप्रैको माग हुनसक्छ। तर मूलत मेरो हिसाबमा भन्नुपर्दा शब्दमा खासै मैले देख्दिनँ, व्यवहारमा चाहिँ व्यवहारिक कानुन पनि बनाएको छन् नि, कानुन बनाएको छन्, तर व्यवहारमा त यिनीहरू गर्दैनन्। कानुन त यिनीहरूले देखाउने हो। जस्तै रुकुममा घटना भयो, तपाईँलाई भनिदिन्छु म, 8-10 जना मान्छेहरू मरे, तर यहाँका शासकले त्यो एउटा दलितको प्रतिनिधि बनाएर उनीहरूले सांसद बनाएछन्, उसको टोपी देखाए। एउटा 5 वर्षकी 6 वर्षकी बालिका रेप हुन्छ, राष्ट्रपतिको साडी देखाउँछन्। एउटा मधेसी मारिन्छ, उपेन्द्रको टोपी देखाइन्छ, होइन? त्यही त हो नि, भएको त्यही त हो नि।
एकजनालाई देखाएर चाहिँ सारा कुराहरू त्यो भित्र चाहिँ अन्याय भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँले राख्दै हुनुहुन्छ।
हो।
अब तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, हामी अन्तिममा छौँ। अबको राजनीति कसरी जानुपर्छ अन्तिममा छोटोमा भनिदिनु होला।
अबको राजनीति त तपाईँ हामी सबै चेतनशील भएर एकदम साँच्चीकै मानिस नै भएर अगाडि जानुपर्छ कि हामी मानिस हौँ र मानिस हुनुपर्छ है भन्ने हिसाबले हामी अगाडि जानुपर्छ र सबै एकताबद्ध हुनुपर्छ। छरिएर टुक्रिएर रहेका जति पनि एउटा उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित मानिसहरू छन् ती सबैलाई गोलबन्द बनाएर अगाडि लानुपर्छ भन्ने मेरो मुख्य चाहिँ के हो, ध्येय हो।
हस्, धन्यवाद रतन तिरुवाजी, आफ्नो विचार राखिदिनु भयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यसो बनाउने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।